म त ह्यान्डसम देखेछु त। ल ल, यो चाहिँ हाम्रो गोठ है। आज म चाहिँ यहाँ एउटा सानो मेरो पाठो छ, त्यो यसको चाहिँ आमा बितिको यसको, यसलाई हामी दुध खुवाउँछौँ। दुधभन्दा पनि खोले टक्क लगाएर बनाएर खुवाउने हो हामी। हाम्रो भान्जी आयुष्मा तामाङले चाहिँ यहाँ हाम्रो यो टुहुरो भैँसी, टुहुरो पाठोलाई खुवाउनको लागि खोले होइन त आयुष्मा, यो खोले तयार पार्दैछौँ हामी। यो चाहिँ टुहुरो है, बिचरा टुहुरो यो कान्छो, यसको आमा छैन, यसको बाउ पनि थाहा छैन। आमा बितेको 3 महिना भइसक्यो यसको त। अनि त्यही भएर चाहिँ हामी यहाँ यी टक्क लाएर खुवाउने, अलिकति बचाउँ यसलाई, माया लाग्छ नि त सोल्टीको भनेर है। यी यसको आमा बितेको दुःख लाग्छ, के गर्नु। हाम्रो भान्जीले आयुष्मा तामाङ भन्नेले यहाँ मजाले हाल्दैछ यी दुध खुवाउने भनेर, उसले पनि आफै खुवाउनुहुन्छ। यता हेर त, अलिकति ए गरेर हेर त यता। हो ल, उयो भैँसी यसको आमा हो त्यो पहिला, त्यसको आमा चाहिँ पहिल्यै पहिला एउटा बच्चा पाएर यत्रो भइगयो, दुध पनि खाइगयो। अहिले पछि फेरि आएर ऊ एउटा त्यहाँ हाम्रो सोल्टी, टुहुरो सोल्टीलाई यता ल्याउ त, खाऊ, त्यो फोहोर जान्छ, फोहोर जान्छ। ल यसरी खुवाउनुपर्छ यसलाई दुध तानीमा। ल समाउ सुषमा, आयुष्मा यहाँ सोल्टीले मजाले खायो त, यसरी खुवाउँछ हामीले त। यो चाहिँ हाम्रो बर्खामा टक्क लगाएर है, यर्सिङ बङ्गुरी दमसुबेजा यो दाउरा भन्दो रहेछ होइन, टक्क लगाएर बर्खामा काम लाग्छ यो चाहिँ।
अनि बाख्रा पुर्र भन्दा।
टक्क लगाएर हामीले यो खोले खुवाएपछि यसको पेट पनि बुर्र आउँछ भनेर भन्दाखेरिमा मान्छेलाई नराम्रो होला यो टुहुरो सोल्टीलाई। यी यसरी दुध खान्छ, दुध होइन खोले खान्छ यसले है। है सुषमा, आयुष्मा नाम क्या रे तिम्रो?
आइसमा।
नाम क्या रे?
आइसमा।
आयुष्मा तामाङ हो। ल फेरि पनि भरिदेऊ त, त्यहाँ खोलेर भरिदेऊ। ल गाइस, यो हाम्रो घर गाउँघरतिर यसरी चाहिँ टक्क लाएर एउटा अचम्मको कुरो चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु भने अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन होला यो भैँसीभन्दा ठुलो गाई। ल गाई पनि देखाएको छैन यत्रो सिधी, हेर्नुहोस् न। यी यो सोल्टी नि, यो चाहिँ लास्टै ठुलो, यी यसको लम्बाइ चौडाइ पनि नापेको छैन मैले। यी यत्रो गाई छ यार, आम्मामा के गर्ने होला, यत्रो गाई त अनि घाँस त अनि टन्नै खान्छ यार। यो चाहिँ बास है, टक्क त गाउँतिर यस्तो गाउँ त यस्तो त हो नि, माथितिर यस्तो जङ्गलहरू छ है, माथितिर एउटा कसले एउटा पुरै त्यहाँ आगो लगाइदिएछ। ठिक छ, यस्तै छ है। हाम्रो आयुष्माले त्यहाँ फेरि भऱ्यो क्या हो, यस्तो हो नि त कुराकानी। प्याजहरू यसरी टक्क है, प्याज। यो माथिको गोठ चाहिँ मैले बनाइदिएँ फेरि यार, गोठ पनि मैले बनाइदिएको। ए यत्रो सित भनेर। ल सोल्टी पुग्यो, ल यता यता हेर, हो पुगेको छैन है, फेरि भर्दैछ है, फेरि दिउँ नि त के छ र है। सोल्टी सोल्टी तिमी टुहुरो हो, माया लाग्छ नि, के गर्नु, आमा छैन, बितिहाल्यौ, क्या गर्नु क्या गर्नु। आजभोलि त सोल्टीको अलिकति फ्रेसै भएको जस्तो लाग्छ, अब कहिल्यै बढेन क्या यो। हुन त आमा नभएपछि यसले गाह्रै हुन्छ नि बढ्नलाई, अब के गर्नु सोल्टी। ल ठिक छ गाइस, आज मैले सानो भिडियो यहाँ क्लिक गरेको है। म पनि मान्छे ह्यान्डसमै हो, तर ठिकै छ, ह्यान्डसम नभने पनि म आफैले ह्यान्डसम भनिदियो। Okay bye, see you.